घर जान मन लागेको छ कि छैन आलाप?
साँझको हावाको सिरेटोसँगै।
मम्मीको याद आएको छ कि छैन?
भन भन।
मम्मी पनि बिर्सिसकेछ आलापले है।
देउराली पाखामा।
आलाप पनि साथी हो कि भाइ हो?
साथी नै भनौँ न, अब साथी नै हो।
फुलेको फुलहरू झैँ।
भन्नुहोस् न त, नुनिङ दिदी कस्तो लाग्छ यहाँलाई? माया गर्नुहुन्छ कि हुन्न तपाईँलाई?
नुनिङ दिदी एकदम क्युट हुनुहुन्छ।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
दर्शकवृन्द नमस्कार। आज हाम्रो फ्रेममा हुनुहुन्छ the voice किड्सको किड्स सिजन 3 को चाहिँ धेरै ट्यालेन्टहरू हुनुहुन्छ र साथमा चाहिँ आज अर्को स्पेसल कुरा चाहिँ के छ भने नुनिङ तामाङको चाहिँ नयाँ गीत रिलिज हुँदैछ, जसमा उहाँको बुबा पेम्बा पाख्रिनको आफ्नै गीत, आफ्नै सङ्गीत र शब्द पनि रहेको छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ र नानी बाबुहरूसँग अरू विषयमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्ते, धन्यवाद।
ओके, अनि अर्को कुरा चाहिँ हाम्रो सिजन 2 को विनर हुनुहुन्छ स्पन्दन आङ्बो लिम्बू, उहाँ पनि दार्जिलिङबाट आइपुग्नु भएको छ। यहाँलाई पनि स्वागत छ स्पेसल्ली। ओके, अनि आलाप लिम्बू, के छ हालखबर? ठिकै छ है। ओके, तुफान रुन्चे तुफानको चाहिँ के छ? ठिक छ। ओके, एकदम सिरियस मुडमा बसिरहनु हुने छेसाङ तामाङको चाहिँ के छ खबर? ठिकै छ। ओके, अब नुनिङ त एकदमै एक्साइटेड होला, नयाँ गीत आउँदैछ है, कतिको एक्साइटेड?
धेरै।
धेरै एक्साइटेड होइन। ओके, अब यता छेउमा हुनुहुन्छ हाम्रो प्रज्वल वाग्ले हुनुहुन्छ, प्रज्वल काफ्ले हुनुहुन्छ। म चाहिँ सधैँ उयो हुँदो रहेछ, सरी त्यसको लागि। हजुरको खबर के छ?
हजुर ठिकै छ।
ठिकै छ। यो टिमबाट तपाईँ छुट्टिनु भएको छैन, धेरै दिन भइसक्यो है?
हजुर होइन, छुटेको छैन।
छुट्टिएको छैन, ठिक छ। अब केही दिन होइन रमाइलो पनि गर्नु पर्यो, धेरै चाहिँ मेहनत गर्नु परेको थियो होइन भोइसमा। अब हाम्रो पेम्बा सरसँग कुराकानी गरौँ होइन। आज यो गीत रिलिज हुँदैछ, कति बजी हुँदैछ, कस्तो खालको गीत बनिएको छ, यसको बारेमा बताइदिनुहोस् न।
यो गीत चाहिँ सर्वप्रथम यहाँहरू सबैलाई धन्यवाद। र म यहाँ नुनिङको लागि जति पनि सपोर्टको लागि आउनुभएको छ नुनिङको साथीहरू, सिजन 2 को विनर स्पन्दन सुब्बा हुनुहुन्छ यहाँ, अनि हाम्रो एकदम क्युट आलाप लिम्बू हुनुहुन्छ, अनि तुफान मगर, छेसाङ अनि प्रज्वल काफ्ले नुनिङको लागि सपोर्टको लागि आउनुभएको छ। अनि जति पनि उहाँहरूको प्यारेन्ट्सहरू पनि आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतको विषयमा भन्नुपर्दा यो गीत चाहिँ मैले लगभग आफैले गाउँछु भनेर मैले 5-6 वर्ष अगाडि लेखेको हो। नुनिङ एक कलाकार भएर उसले यसरी अगाडि बढ्दाखेरि यो गीत चाहिँ मैले अलिकति मौका नपाउँदाखेरि मैले रेकर्ड गर्न पाएको थिइनँ र अहिले चाहिँ मैले यो गीत चाहिँ नुनिङलाई दिएको छु। र अलिकति यो चाहिँ लभ सङ सेन्टिमेन्टल टाइपको छ गीत, लाग्छ अब हजुरहरूले माया गरिदिनुहुन्छ। उसले एकदम राम्रोसँगले निभाएको छ यो गीत र उसकै नुनिङ तामाङ युट्युब च्यानल अफिसियलबाट आउँदैछ, आज 5:30 बजे रिलिज हुन्छ। हजुर,
कस्तो अब यो लभ सङ भनेर भन्नुभयो होइन, यो चाहिँ नुनिङको मम्मीलाई सम्झेर लेख्नु भएको थियो कि कस्तो हो?
त्यस्तो भन्दा नि अब त्यो गीत बनाउँदाखेरि अब ठ्याक्कै त्यो मुड अनुसार हुँदो रहेछ, त्यस्तै भयो।
नुनिङ त जोडले हाँस्नु भयो त हो, हाँस उठ्यो
मम्मीको लागि नि हो लेखेको नुनिङ।
हो कि होइन? ओके, ल नुनिङ गीत सुनाइदिनुहोस् न त, कस्तो बनिएको छ गीत सुनाउनुहोस् न त।
साँझको हावाको सिरेटोसँगै मन्द मन्द स्पर्शमा तिमीलाई सम्झन्छु, यादहरू आउँछ भनी तिमीले छोडेको चिनहरू लिएर क्षितिज पारी निहाल्दैछु।
वाउ, नाइस। कस्तो लाग्यो तपाईँहरूलाई? ल भन्नुहोस् त सबैजनालाई, गीत कस्तो लाग्यो नुनिङको?
धेरै राम्रो।
दामी लाग्यो। ओके, यहाँले पनि थोरै गाइदिनुहोस् न, अब यहाँले नै सिकाउनु भयो छोरीलाई होइन।
ए हुन्छ, म चाहिँ उसले स्थायी पार्ट गाएँ, म अन्तरा गाउँछु त्यसो। देउराली पाखामा पिरतीको भाका गाएको, बाँचेसँगै मरेसँगै ज्यानै दिने कसम खाएको।
ओके, अब बच्चाहरू सँगसँगै अब तपाईँ पनि साथै हुनुहुन्छ धेरै बच्चाहरूसँग होइन? अब बच्चालाई प्र्याक्टिस गराउनु, लानु ल्याउनुदेखि लिएर धेरै बच्चाहरूसँग धेरै दिनदेखि सङ्गत पनि छ होइन? बच्चाहरू एक त अब बच्चा भए चाहिँ इनोसेन्ट हुन्छ नि होइन? कस्तो लाग्छ यी बच्चाहरूको बानी व्यवहारहरू कस्तो देख्नु भएको छ तपाईँलाई, कस्तो लाग्छ, कस्तो फिल गरिरहनु भएको छ बच्चाहरूसँग सङ्गत गर्दाखेरि?
अब लगभग हामी अराउन्ड 5 मन्थ्स भइसक्यो यसरी सँगै भइसकेको र उसको एकदम बेस्ट फ्रेन्डहरू नै हुनुहुन्छ यहाँनिर। अब कतिपय त अब टाढा टाढा भएर गइसक्नुभयो। नुनिङसँग अब जहिले पनि उनीहरू एक दिन दुई दिनपछि भेटिहाल्ने टाइपको भइरहेको छ। अनि उनीहरू अब एकदम क्युट, एकदम चञ्चल, अब एउटा फ्यामिली जस्तो भइसकेको छ उनीहरू। अब उनीहरूको स्वभाव त अब बच्चाको स्वभाव एकदम मजा लाग्छ उनीहरू जहिले पनि। फेरि सबैजना अलिकति रोमान्टिक हुनुहुन्छ बच्चाहरू पनि। अब अलिकति इनोसेन्ट पाराको, अलिक सेन्टी पाराको चाहिँ हाम्रो छेसाङ बहिनी मात्रै हुनुहुन्छ, नत्र अरू सबै अब अलिकति उताउलो उताउलो किसिमको हुनुहुन्छ।
हजुर।
एकदम एकदम रमाइलो गराउँछ उनीहरूले। हजुर।
ओके प्रज्वलजी, अब तपाईँ त यी सबै साथीहरूभन्दा सबैभन्दा ठुलो हुनुहुन्छ, तपाईँलाई त गार्जेन फिल हुन्छ होला है कहिलेकाहीँ त, हो कि होइन?
हुँदैन हुँदैन, सबैजना अब उस्तै नै होला, अब साथीहरू नै हो सबैजना,
हुँदैन? आला पनि साथी हो कि भाइ हो?
साथी नै भनौँ न, अब साथी नै हो।
साथी नै फिल हुन्छ है, गार्जेन फिल चाहिँ हुँदैन कहिले पनि।
त्यस्तो हुँदैन, अब एउटै सोमा आएको हो, अब त्यही भएर पनि होला।
ओके, अब आज चाहिँ तपाईँहरूको नुनिङको त एउटा गीत आउँदै नै छ होइन, खुसी कुरा। र अर्को खुसी कुरा चाहिँ तपाईँहरू धेरैजना ट्यालेन्टहरूले चाहिँ ग्रुपमा एउटा गीत पनि रेकर्ड गराइसक्नु भएको छ होइन, यसको बारेमा तपाईँलाई थाहा छ होला पक्कै पनि, को को हुनुहुन्छ होइन, अब यो गीत कस्तो छ भनिदिनुहोस् त।
यो पहिला चाहिँ यो गीत धेरै नै राम्रो छ। हाम्रो रोशन बालुवा सर अनि हाम्रो दिप्सन दालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई गीत रेकर्ड गराइदिनु भयो। सबैजना फेरि भेट्नु पायो फाइनल फिनाले पछि, खुसी लागेको छ। राम्रो छ शब्दहरू यो गीतको।
ओके, रोशन बालुवा सरको सङ्गीतमा होइन, शब्द चाहिँ दिप्सन आङ्गो लिम्बूको, उहाँ पनि सिङ्गरै हुनुहुन्छ होइन, भोइसकै हुनुहुन्थ्यो। ल ओके, ल ठिक छ, त्यो कुरा पनि भरे आइ नै हाल्छ होइन। ल आज कतिजना हुनुहुन्छ तपाईँहरू गीत गाउने?
आज हामी त्यो त मलाई 10जना
नामै भन्नुहोस् न, नामै भन्नुहोस्। यहाँ हुनुहुन्छ होइन, 5जना त यहीँ हुनुहुन्छ है, अब उहाँहरू बाहेक को को हुनुहुन्थ्यो?
यहाँनिर भएको जति सबैजना हजुर। अनि रिन्जिन, आयुब, अनि अनुया, अनि नोनिङ, छेसाङ, तुफान, अनि स्पन्दन, आलाप, म, अर्को छुट्यो,
ओके, यति नै हुनुहुन्थ्यो।
प्रितम, सरी प्रितम।
ए प्रितम राई पनि हुनुहुन्थ्यो होइन, धेरैजनाले आज गाउनु भएको छ होइन।
हजुर हजुर हजुर
ओके, गीत चाहिँ कस्तो छ तपाईँहरूलाई थाहा छ कि बिर्सिसक्नुभयो?
हजुर
थाहा छ।
थाहा छ। ल अब सबैले गाउनुहोस् ल, म यहाँ ल्याइदिन्छु यो माइक चाहिँ।
हजुर।
ल सबैजनाले है, हजुरले पनि यता आएर गाउँदा पनि हुन्छ।
होइन हुन्छ, होइन
जाँदा पनि हुन्छ होला।
होइन हुन्छ।
ल गीत गाउनुहोस् त। आज तपाईँहरूले रेकर्ड गराउनु भएको गीत चाहिँ कस्तो छ सुनौ त।
ढाका टोपी दौ,
ढाका टोपी दौरा सुरुवाल हाम्रो पहिचान, सगरमाथा गौतम बुद्ध हाम्रो देशको शान। ढाका टोपी दौरा सुरुवाल हाम्रो पहिचान, सगरमाथा गौतम बुद्ध
हाम्रो देशको
शान।
किन हाँस्यो र? किन हाँस्यो?
हिमाल
पहाड तराई तराई छैन कोही पराई पराई, हिमाल पहाड तराई तराई छैन कोही पराई पराई। हामी नेपाली हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल।
वाउ, कस्तो एनर्जेटिक है तपाईँहरू। अनि यो गीत चाहिँ कहाँबाट रिलिज हुन्छ, कुन चाहिँ युट्युब च्यानलबाट, त्यो नाम पनि भनिदिनुहोस् त, कसलाई थाहा छ?
त्यो चाहिँ थाहा भएन।
स्पन्दनलाई थाहा छ।
दिप्सन लिम्बू।
होइन होला,
ओके, दिप्सल लिम्बूबाट हो।
दिप्सन लिम्बूबाट होला होइन?
ओके, ल अस्ति भर्खरै आलापले गीत पनि त्यहाँ गाउनु भएको थियो त्यही च्यानलमा है, त्यहीबाट आउँदैछ होइन?
हजुर हजुर।
ओके
ल ओके। ओके, छेसाङ चाहिँ एकदम सिरियस है, अघिदेखि हेरिरहेको छु, हाँसेको पनि छैन, निराश भएर बसिरहनु भएको छ। त्यो ठुलो ट्रफी हातमा नपरेर होला पक्कै पनि हो।
होइन,
अनि किन रिजन के छ?
मलाई धेरै हाँस्न मन लाग्दैन है।
धेरै हाँस्नु मन लाग्दैन, रुन मन लाग्छ?
होइन, अब मलाई चुपचापै बस्न मन लाग्छ।
ओके, चुपचाप बस्नुहुन्छ। तुफान के छ खबर? आँसु झरेको छैन नि आजभोलि?
छैन।
ओके, अहिले गीत गाउँदा गाउँदै रुन्छ अरे हो तुफान?
होइन।
होइन, ढाँटेको होला।
होइन।
ओके, हाम्रो अर्को हुनुहुन्छ आमामा, आज कस्तो झिल्के देखिनु भयो बाफ्रे। यो कोट कसले किनिदिनु भयो?
यो कोट चाहिँ मैले सिलाएको।
सिलाएको? कसले सिलाइदिनु भयो? आफैले हो? ओके, अनि ढाका टोपी कसले किनिदिनु भयो?
ढाका टोपी अङ्कलले किन्नु।
ओके, अनि टिका कसले लगाइदिनु भयो?
टिका मेरो दिदीले लगाइदिनु।
ओके,
आलप, अब आज रक्षाबन्धनमा पनि ल बाँध्नु भएको रहेछ, कसले बाँधिदिनु भयो? दिदीहरूले बाँधिदिनु भएको हो?
हजुर।
को को दिदीहरूले बाँधिदिनु भयो?
यो किनारी दिदीले, यो इच्छा दिदी।
आमामा कति धेरै रहेछ।
आहा, अनि यहाँनिर छेसाङ दिदी अनि त्यसपछि अनि
नुनिङ
नुनिङले चाहिँ बाँधिदिनु भयो हजुरलाई?
छैन।
छैन?
हजुर।
बाँध्ने होला नि त, कि साथीको नबान्ने?
बान्ने।
बाँध्ने?
हजुर।
पैसा पनि दिनुपर्छ नि फेरि बाँडिसकेपछि, पैसा दिनुभयो के?
पैसा त टन्न कमाएको छ फेरि आलपले होइन?
ओके, ल हामी आलापको एउटा सबैभन्दा छोटा डन है, सबैभन्दा सानो हुनुहुन्छ नि त, उहाँको एउटा सिङ्गल गीत सुनाउ न, कुन चाहिँ सुनाइदिनुहुन्छ?
आफ्नै गीत सुन्नु।
आज स्पन्दनलाई विशेष गरेर सुनाउने, उहाँ त्यो दार्जिलिङबाट आउनुभएको हो नि, सिजन 2 को विनर हुनुहुन्छ।
हजुर। हजुर।
ल घनश्याम घनश्याम सुन्ने हामी ल सबैले, हुँदैन?
ल उहाँको लागि स्पेसल सुनाइदिनुहोस् त।
फुलेका फुलहरू झैँ बगेका मूलहरू झैँ, बगेका मूलहरू झैँ, कञ्चन छ मेरो मन खुसीका फुलहरूमै, फुलेका फुलहरू झैँ, फुलेका फुलहरू झैँ। Thank you.
कस्तो मिठो, बाफ्रे बाफ्रे, घर जान मन लागिसकेको छ कि छैन आलाप? अब यतै काठमाडौँ बस्नु मन छ हो?
हजुर।
हजुर हजुर हजुर।
मम्मीको याद आएको छ कि छैन? मम्मीको याद आएको छ कि छैन?
भन
मम्मी पनि बिर्सिसकेछ आलापले है, मनमा छ है मम्मी? ओके छ।
छ।
ओके ल ठिक छ। ओके स्पन्दन, तपाईँ पनि एकदमै सिरियस हुनुहुन्छ, किन यत्रो साथीहरूको माझमा खुसी हुनुको सट्टा त पुरा निराश हुनुहुन्छ त, के भयो?
हजुर?
निराश हुनुहुन्छ त, हाँस्नै हुन्न,
निराश
हजुर।
चुपचाप बस्नुहुन्छ
हजुर हजुर।
छुइनँ है, निराश।
कि उमेर पुगेको हो?
उमेर कस्तो उमेर पुगेको छैन।
उमेर पुगेको होइन।
हजुर,
ओके, कस्तो लागिरहेछ त नयाँ साथीहरू बनिराखेको छ?
र एकदमै राम्रो लागिरहेको छ।
त्यस्तै फेसबुकमा फ्रेन्ड बन्नुभयो तपाईँ नयाँ साथीहरूसँग?
हजुर,
सबैसँग?
सबैसँग चाहिँ होइन।
को कोसँग बन्नु भएको छ? आलापसँग, अनि तुफान, छेसाङ
छ। छ। छ होला, छ छ छ।
छ, नुनिङ
नुनिङ छ छ।
छ।
छ, सबैजना छ। ओके, यति चारजना मध्ये को मनपर्छ सबैभन्दा गीतको हिसाबले? कसले मिठो गाउँछ जस्तो लाग्छ
मिठो त अब सबैको एउटै हो, सबैको सबैले एकदमै राम्रो गाउनुहुन्छ।
सबैले? ओके, अब घर कहिले फर्किने?
घर भोलि होला।
भोलि। अहिले छोडेर जानु मन छ कि छैन?
छैन, स्कुलले गर्दा।
छैन, यतै बस्नु न त नि।
ओके
बस्न त मन छ अब।
ओके आलप, तपाईँले त फेसबुक पनि चलाउनुहुन्छ, गेम पनि खेल्नुहुन्छ, फेसबुकमा चाहिँ कतिको फ्रेन्ड रिक्वेस्ट आइरहेछ हौ आलपलाई?
हजुर।
टन्नै।
टन्नै है?
हजुर।
आमामा, फेसबुकमा के के कुरा हुन्छ, म्यासेज आफै लेख्नुहुन्छ, के गर्नुहुन्छ?
लेख्दिनँ।
नहाँस नहाँस।
ओके, अब आज चाहिँ अब नुनिङको चाहिँ गीत रिलिज भएको हिसाबले गर्दाखेरि सबैजनाले भोइसको जर्नीमा नुनिङलाई चाहिँ कसरी तपाईँहरूले पाउनुभयो, कसरी चिन्नुभयो, नुनिङसँगको चाहिँ रमाइलो मोमेन्टहरू तारिफसँगै उहाँको चाहिँ गोप्य कुरा खोलिदिने है त। ओके,
छैन सर, त्यस्तो गोप्य त केही त
ल
त्यही त, तर त्यस्तो
छैन।
जे जे छ नुनिङसँगको भेट्दाखेरिको कुराहरू बताइदिनु ल। कोबाट हामी सुरु गर्ने?
यता प्रज्वलबाट सुरु गरौँ न त है।
प्रज्वलबाट ल सुरु गरौँ ल।
ल प्रज्वलबाट स्टार्ट गरौँ।
नुनिङ चाहिँ कस्तो छ?
अब ऊ एकदमै राम्रो, इनोसेन्ट होइन। उसलाई चाहिँ मैले अब त्यो ब्लाइन्डको दिन भेटेको थियो, सँगै नै पढेको थियो ब्लाइन्ड हामीहरूको। एकदमै राम्रो, अनि सँगै गाऊँ भन्छ, प्र्याक्टिसहरू गर्छ, गीतहरू सँगै, राम्रो छ एकदमै।
ओके, शेषाङ।
ओके ओके, नुनिङलाई कस्तो लाज लागिसक्यो, अब छेसाङको टर्न। ल भन्नु।
नुनिङ एकदमै राम्रो छ अनि सबैसँग फ्रेन्डली बोल्छ अनि उयो बेसी हाँस्छ, सबैलाई हाँस उठाउँछ अनि त्यही रमाइलो टाइपको छ अनि मिल्छ त्यही।
ओके तुफान,
नुनिङ चाहिँ अब सबैसँग फ्रेन्डली छ होइन, तर धेरै रिसाउँछ। रिसाउन चाहिँ रिसायो भने कसैलाई चिन्दैन।
कसैलाई चिन्दैन?
चिन्दैन।
ओ my God, कस्तो डेन्जर हो नुनिङ। रिसायो कसैलाई नचिन्ने हो?
चिन्छ।
नुनिङ कसरी रिसाउनुहुन्छ एकचोटि देखाइदिनु न। ओके, कसरी अरे?
ल त्यो तुफानले गर्छ एक्टिङ।
कसरी रिसाउनुहुन्छ अरे?
कसरी रिसाउनुहुन्छ अरे नुनिङ? ओके ओके, भन्नुहोस् न त नुनिङ दिदी कस्तो लाग्छ यहाँलाई? माया गर्नुहुन्छ कि हुन्न तपाईँलाई?
नुनिङ दिदी एकदम क्युट हुनुहुन्छ अनि स्वर पनि एकदम राम्रो छ।
तपाईँलाई माया गर्नुहुन्छ कि हुन्न उहाँले?
धेरै गर्नुहुन्छ।
धेरै गर्नुहुन्छ। पिट्नु भएको छ कहिले?
छैन।
छैन।
तपाईँले चाहिँ पिट्नु भएन अरे नि त है दिदीलाई?
ओके ल, अब स्पन्दनलाई पनि सोधिहालौँ नि त। नुनिङ भर्खरै हो भेटेको त, धेरै सङ्गत गर्नु पाएको छैन, तथापि कस्तो लाग्छ यहाँलाई?
एकदमै राम्रो छ, उसको स्वर पनि रकमा एकदमै राम्रो छ होइन। अनि ऊ चाहिँ निकै चल्छ होइन, त्यस्तै।
ओके, निकै चल्छ।
चल्दैन।
चल्दैन है, त्यत्तिकै ब्लेम गर्यो है दलाले।
गीत चल्छ भनेको।
ल ओके, अब के गर्यो, एउटा गीत सुनौँ सबैजनाको।
एउटा गीत अब भोइसमा गाएको, कुन गीत गाउने? सबैले सामूहिक एउटा गीत गाइदिनु।
सबैले सामूहिक।
सबैले गाइदिनु। हजुर, सामूहिक जम्बो टोलीले। ल,
हजुर,
फुलबुट्टे होला हौ है।
फुलबुट्टे साडी होइन अरू।
कुन गीत अरे? आलाप
आलाप
आला भने
आलाप
काने खुसी गरेको सबै सुनिरहेछ यहाँनिर।
आलाप।
हजार जुनियर।
हजार जुनी। ल ओके, ल 1 2 3 गो।
ओके ल,
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म।
Thank you.
Okay, thank you so much.
हजुर ल हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै बधाई, शुभकामना र सर स्पेसल अब आजको यो नयाँ गीतको लागि बेस्ट विसेस तपाईँ नुनिङलाई। र अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँहरूले अब अहिलेसम्म भोइस किड्सको जर्नीमा नुनिङलाई अब धेरैजनाले भोट गर्नुभयो, सपोर्ट गर्नुभयो, उहाँहरूलाई विशेष त भगवान रूपी दर्शकहरूलाई म धन्यवाद भन्न चाहन्छु। अनि अब नुनिङको यो पहिलो उसको गीत रेकर्ड हुँदैछ, जुन म आफैले गरेको छु, म्युजिक कम्पोज अनि लिरिक्स म आफैले गरेको छु र हाम्रो देवेश सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एरेन्ज र मिक्स गर्नुभएको छ। अनि पारस भाइ भयो, अनि जीवन सर, जीवन मुकारुङ सर, अनि योगेन मुकारुङ सर, उहाँहरू सबै सेवा स्टुडियो इन्टायर टिमलाई पनि म thank you भन्न चाहन्छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नुनिङ तामाङ युट्युब च्यानलमा आज 5:30 बजीबाट उसको त्यो गीत आउँदैछ। यहाँहरूले हेरेर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, अनि उसको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you. ल, धन्यवाद सबैजनालाई।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।